म विश्वस्त छु हैन, उहाँहरूले चुन्नुहुन्छ। किन भन्दाखेरि जनताको अपेक्षा धेरै हुन्छ। त्यो अपेक्षा भर्खर नयाँ, किनभने सिंहदरबारको अधिकार सबै चाहिँ स्थानीय तहमा आयो, सिंहदरबार घर घरमा आयो भन्दाखेरि मान्छेहरूलाई धेरै एक्सपेक्टेसन हुन्छ। र हाम्रो नगरपालिका भनेको नयाँ बनेको र नगरपालिका, अर्को फ्लोटिङ पपुलेसन एकदमै धेरै भएको नगरपालिका, नेपाल सरकारले बजेट दिँदाखेरि चाहिँ के भन्दा 62,000 68 सालको जनगणनाले दिन्छ, 68 सालको जनगणना 62,172 मात्रै छ। तर मैले सेवा दिनुपर्ने चाहिँ कति छ भन्दाखेरि झन्डै झन्डै ती पुग नपुग 3 लाख जनतालाई मैले पुर्याउनुपर्छ भन्दाखेरि एकजना जस्तो एउटा सामान्य हामीले घरको उदाहरण, एकजना आमाले 5जनालाई पकाएको खाना यदि 30जनालाई पुर्याउनु पर्यो भने त्यो आमाको हालत के हुन्छ होला भन्दा त्यस्तै अवस्था महालक्ष्मीको हुन्छ। तर योलाई हामीले एउटा अवसरमा ल्याएका छौँ, यो चुनौतीलाई हामीले अवसरमा लिएर, तर यो चाहिँ सेवा हामीले समानुपातिक ढङ्गबाट कसैलाई पनि मर्का नपर्ने गरी हामीले चाहिँ के भन्दाखेरि कुन चाहिँ नयाँ कुन पुरानो नभनी सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले सबैलाई नगरवासीहरूलाई सेवा दिनुपर्छ भन्ने किसिमबाट हामीले चाहिँ विकासकादेखि कुराहरू लगाएका छौँ। यस हिसाबबाट चाहिँ यो अपुग त पक्कै हुन्छ, अपेक्षा धेरै छ र न्यूनतममा स्रोत, न्यूनतम साधनले चाहिँ त्यो अपेक्षा पुरा गराउन कमी कमजोरी त छ, उहाँहरूले भनेअनुसार नपुगेको होला।
अर्को कार्यकालको लागि एकदम स्पिडले काम अघि बढ्ने खालको आधारशिला बनाउन सक्नुभयो यो कार्यकालमा? यसरी
होइन, यो कार्यकालमा मैले अर्को साल म निर्वाचित हुन्छु भनेर मैले काम गरेको होइन।
होइन, यदि।
मेरो आफ्नो दायित्व, म 5 वर्ष मलाई जनताले म्यान्डेट दिएर उहाँहरूले मार्ग निर्देशन गरेर यी काम गर्नलाई मलाई जुन चुन्नुभयो त्यो काम मैले चाहिँ के भन्दाखेरि बिना अवरोध, बिना हिचकिचाहट, बिना चाहिँ केही भेदभाव, मेरो नेपाल जुन नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई जुन आशीर्वाद साथ मेयर बनाउनु भएको थियो त्यसको लागि म निर्भीकतापूर्वक, निडरतापूर्वक नगरपालिकाको विकास निर्माणको काममा यो मेरो, यो अरूको, यो भन्ने बिना भेदभाव, बिना चाहिँ उसमा चाहिँ पारदर्शी ढङ्गबाट भ्रष्टाचार शून्य गर्छु भन्ने आधारबाट म अगाडि बढेको छु।